चारवटा चिया बगानलाई लिएर बन्सल कम्पनी लिएर जुन मिटिङ भएको त्यो विषयमा अलिकति के कसो भयो?
विशेष चाहिँ यो मिटिङ चाहिँ जोइन्ट फोरमले अस्ति एउटा जिटिएमा इलिगल एउटा एग्रिमेन्ट गरेको थियो, विदाउट श्रमिक सङ्गठनको कन्सर्न, विदाउट श्रम डिपार्टमेन्ट है, कुनै पनि त्यो लिगल प्रोसेसमा गएन र जोइन्ट फोरमले सरकारलाई चिठी लेखेर आज एलसीमा एउटा मिटिङ बोलाइएको थियो है। हामीले चाहिँ चाहन्थ्यौँ कि एलसीमा बोलाएपछि एउटा तिनै पक्षको एउटा लिगल हुन्छ होइन। अब त्यहाँनिर एग्रिमेन्टमा लेखेको छ पिएफ ग्रेजुटीहरू एलसीको कन्सर्नमा दिनेछ, तर एलसी छँदै छैन भने एलसीको जिम्मेवारी हुँदैन पिएफ ग्रेजुटी दिनुको लागि मान्छेको। अनि धेरैवटा अरू पनि प्रब्लमहरू थियो, जुन प्रब्लम चाहिँ एलसीमै गएर हामीले माग्नुपर्ने हुन्छ पछि गएर। अनि विदाउट एलसी, विदाउट सरकारलाई थाहै पत्तो नभई इलिगल रूपले यसरी बगान किनबेच गर्दा चाहिँ पछि गएर श्रमिकहरूलाई पनि मार खानुपर्छ। हो, अहिले देला एक दुई पैसा दिन्छ, मान्छेको घर चल्छ है त्यहाँनिर, अनि पछि गएर चाहिँ मान्छेले दुःख नपाओस् भनेर चाहिँ हामी सरकारी तौरमै नै यसलाई एग्रिमेन्ट भएको हेर्न चाहन्थ्यौँ र आज मिटिङ बोलाउन लगाएको र आज बोलाएको थियो। जुन मिटिङमा जिटिएको भाइस चेयरम्यान यो के अरे राजेश चौहान पनि आइएको थियो, अनि अब स्थानीय मेरै गाउँको सिडरकै त्यो भाइहरू कतिजना आएको थियो, पुरन सुन्दास, यो के छेत्री अरे अविनाश मोथे, अर्को के छेत्री सन्तोष छेत्री। अब उनीहरूले मलाई अब व्यक्तिगत रूपमा घर घेराउ हुन्छ कुनै के भनेर धम्कीहरू पूर्ण कुराहरू पनि गर्यो। अब त्यस्तो कुरा यदि सिडस रम्बुकमा गर्यो भने आज मैले यो कुरा तल गएर साथीहरूलाई भने भने उनीहरूको घर घेरिन्छ, झमेला हुन्छ, त्यहाँ लडाइँ हुन्छ बगानमा र श्रमिकहरूको बिचमा। अब उनीहरू त केही पनि जान्दैन बिचराहरू, अब पढेर पनि अब पढेको छैन, बुझेको छैन उनीहरूले क्या एक्ट के हो के हो। त्यसले गर्दा उनीहरूले त्यो कुराहरू गरेपछि अब व्यक्तिगत आरोप ज्यादै भयो, व्यक्तिगत आक्षेप क्या म माथि धेरै नै उ गर्यो एट्याक गर्दाखेरि। अब त्यो माहौल भएन मिटिङ बस्ने। अनि हामी चाहिँ चाहन्थ्यौँ अब श्रमिकको जुन कुराहरू छ यो चाहिँ एकदम संवैधानिक रूपमै सामिन होस् भनेर चाहिँ हामीले चाहेको थियौँ, तर यो हुन सकेन। त्यसले गर्दा हामी मिटिङबाट वकआउट गरेर आयौँ है। हाम्रो सिटीको साथीहरू, हामी जोइन्ट फोरमको जति पनि थियौँ, हामी वकआउट गरेर निस्क्यौँ।
सुन्नुहोस् न, लिगल प्रोसेस चाहिँ के हो नयाँ फर्स्ट लिनु?
लिगल प्रोसेस के हो भनेदेखि यो जुन बगानहरू छ बन्सलको, यो 10वटा बगानहरू यो एनसिएलटीमा गएको है, नेसनल कम्पनी ल ट्राइब्युनलमा, जसको आइआरपी राखेको हुन्छ है, इन्टरिम रिजोल्युसन प्रोफेसनल भन्ने आइआरपी राखेको हुन्छ। यो आइआरपीको अन्डरमा हुन्छ, यो आइआरपीको अन्डरमा बगान चलिरहेको हुन्छ र जब ब्याङ्कको लोनहरू तिरेर है कुनै मालिकले बगान लिनु चाहन्छ भने आइआरपीलाई ऊ गर्छ होइन। आइआरपीले त्यहाँदेखि सरकारलाई भन्छ कि यो बगानलाई यो के भन्छ एनसिएलटीलाई भन्छ कि यो बगानलाई चलाउनु तपाईँहरूले पर्मिसन दिनुहोस्। अनि पर्मिसन पाएपछि चाहिँ त्यो कुरा हुन्छ। जस्तै लेमन ग्रास हिजो अस्ति 6वटा बगानको भयो, त्यो लिगल प्रोसेसमा गयो, किन डिटिएमा मिटिङ भयो, अनि उनीहरूकोमा लिगल एउटा पर्मिसन पनि थियो क्या, उनीहरूले लिगल पर्मिसन लिएकोले गर्दाखेरि त्यो बगानको एकदमै राम्रोसँगले त्यहाँनिर उयो भयो एग्रिमेन्ट। तर यो जुन एग्रिमेन्ट हुँदैछ चारवटा बगानको एकदमै अनकन्स्टिट्युसनल एग्रिमेन्ट भएको थियो र यसलाई नै विरोध जनाएर चाहिँ हामीले त्यो गरेको थियौँ, किनकि फ्युचरमा श्रमिकहरूलाई साह्रो पर्छ। अहिले एक दुई खर्च दिएला के के गर्ला, पछि गएर झमेला आयो भने त्यसको रेस्पोन्सिबिलिटी कसले लिने भन्ने चाहिँ हाम्रो भनाइ हो। तर यहाँनिर अब जिटिए भाइस चेयरम्यान स्वयं आएर मान्छेहरू त्यो गन्डागोल गर्ने लिएर एउटा व्यक्तिगत आक्षेप लगाएपछि चाहिँ एकदमै हामी त्यो मिटिङमा बस्न चाहेनौँ र त्यो मिटिङलाई वर्कआउट गरेर निस्केको छौँ।
यो कुन चाहिँ त्यो चाहिँ लिँदैछ यो चारवटा बगानलाई चाहिँ कुन चाहिँ कम्पनी?
चारवटा बगानलाई त्यो थाहै छैन कुन चाहिँ कम्पनी हो कुन चाहिँ हो, त्यो एलसीलाई पनि थाहा छैन, सरकारलाई पनि थाहा छैन। अनि भोलि पर्सि झमेला भयो भने त्यसको जिम्मेवारी कसले लिने, त्यो ठुलो प्रश्न छ नि। अनि यहाँनिर अब उनीहरूलाई इगोमा लागेर जिटिएलाई चाहिँ जोइन्ट फोरमले घुँडा टेकायो भन्ने, तर यो टेक्निकल प्रब्लम हो। यो टेक्निकल्ली कुरामा टेक्निकल कुरा नै जानुपर्छ र बुझ्ने नै आउनुपर्छ मिटिङमा। त्यो पाखुरा सुर्काउने हाहु गर्ने मिटिङमा आएर केही पनि हुँदैन यस्तो मिटिङ। र यो मिटिङलाई हामीले वर्कआउट गरेका छौँ।